मेरो श्रीमती हो, उहाँहरूले त्यसरी जिम्मा मारे हत्या पाले पुण्य भनेर जिम्मा।
यो चाहिँ मलाई अलिकति शङ्काजनक लाग्छ। र अर्को कुरा, एउटा अर्कोसँग गयो भन्ने कुरामा मलाई अलिकति विश्वास लाग्दैन।
किन भन्न केटा?
कल डिटेल्स हेर्नको लागिमा होइन, जाने सरसल्लाहहरू या सालोहरू साडबाहिर
ए घरै छु म।
कल डिटेल्स चाहिँ उहाँहरूलाई थाहा होला कि हामीलाई चाहिँ जानकारी छैन यताको तर्फबाट चाहिँ।
जानकारी चाहिँ भयो होइन।
ए के
उहाँले जानकारी भयो, उहाँले जानकारी भयो, उहाँ साइलो दाइले जानकारी भयो।
पैसा त निकै अगाडि पठाउनु भएको, 4-5 दिन अगाडि नै।
22 गते
भने आरोप आफ्नै दाजुलाई लाउनु भएको छ।
1 लाख चाहिँ माग्नु भएको रहेछ नि त।
मागेको, तर मैले अहिले थोरै एमाउन्टमा म दिनु सक्छु, ठुलो एमाउन्ट अहिले ममा काम भएको छैन भनेर।
त्यो पनि मलाई थाहा छैन। अनि एकलौटी म आफै जे गर्छु भन्ने मात्र कुरा गर्थे,
होइन, अब त्यो त अब हामीले जान्दा पनि अब तपाईँले व्यवहार गर्नुहुन्थेन होइन।
म गर्दिनँ। ऊ सबै व्यवहार उसकै हातमा हो, आर्थिक सबै कारोबार उसकै हातमा हो।
व्यवहार उसैले गरे पछाडि त अब त्यो दाइले पैसा 12,000 पठाउनु भएको हो, 1 लाखको किस्ता 10,000 भनेपछि के अब बचत सचत गर्दा त 12,000 त जान्छ। अब त्यसैमा खर्च गर होला, त्यसले त पैसा त लगेर त गएको छैन नि।
लगेन, त्यही भनेर त लगेको छैन भनेर भन्दैछु।
अनि तपाईँले भन्दै हुनुहुन्थ्यो 27 गते बिहान आउँदाखेरि एकजना मान्छे आउने के काम भन्दै हुनुहुन्थ्यो, त्यो किन
त्यो 27 गते त्यो कलेजी कलरको लुगा लगाएर आउने मान्छे चाहिँ को रहेछ?
र त्यो भनेको अब
आएको रहेछ ऊ चाहिँ।
बाटो परेर हो कि?
होइन, बाटो परेर होइन भनेको।
दर्शकबिन तिनजुरे अन्लाइन टिभीबाट म देवेन्द्र लिम्बू। आज हामी पाँचथर जिल्लाको फागुनन्द गाउँपालिका वार्ड नम्बर 1 नवमी डाँडा छेउ 4 घाटे टोलमा आएको छौँ, जहाँ फ्रेममा देख्दै हुनुहुन्छ र उहाँको श्रीमती चाहिँ बिहान 81 गायब भए र कसैले थाहा छैन। प्रहरी प्रशासनमा निवेदन दिए, सबै थोक भइसक्यो, तर अहिलेसम्म लापत्ता छ। रेणुका चामलिङ राई र यता लिम्बूमा आएकोले आङदेम्बे भयो होइन, विक्रम आङदेम्बेको श्रीमती कहाँ गइन् त भन्ने थोरै कुराकानी गर्छु न।
मेरो विक्रम आङदेम्बे 27 गते बिहान अन्दाजी 5 बजीतिर हराउनु भयो, देखिएन।
तपाईँसँगै चाहिँ सुत्नुभएको थियो उहाँ,
सुत्नुभयो, ऊ फ्याक्ट उठेको चाहिँ 4:30 बजी हो।
तपाईँले थाहा पाउनुभयो?
थाहा पाएँ, थाहा पाएर वल्लोपट्टि बेडमा बसेर केस पनि कोरेकी हो। तर यहाँ मुनि झरेर ड्रेस चेन्ज गरेको चाहिँ मलाई याद भएन। म 6 बजी मात्र उठेँ, किनभने गाउँ तलतिर गाउँमा एउटा छोरीको बिहा थियो, ऊ भाइ पनि छ होइन। बिहामा गइयो, साढे त्यस्तै 11-12 बजीतिर आइयो, 6 बजीसम्म सुतेँ, उ गरेँ आइयो। त्यसरी अब उसरी गई भन्ने एक शङ्का पनि छैन मलाई। तर
त्यसो भए ठ्याक्कै तपाईँले 6 बजी मान्छे छैन भने थाहा भयो बिहानको।
6 बजे मात्र थाहा भयो मलाई।
अनि थाहा भएपछि तपाईँले के गर्नुभयो?
थाहा भएपछि मैले के भयो त, थाहा भयो भन्दा पनि अब यसो हो नि, अब त्यहाँ बिहा थियो होइन, बिहामा पनि बोलाएको थियो। अब गाउँघर अब अलिकति हेल्प गर्ने अब त्यस्तै खालको चलन छ, अब कतै त्यहाँ पो झरी कि उ गरी कि भन्ने खालको कुरा भयो। अनि त्यो पनि छैन। अनि सधैँ अगाडि अगाडि उठेर यतात्यता गर्ने गर्थे। अनि त्यही त म 6 बजी उठेर अब तल किचनमा जाँदाखेरि आमाले यता खाजा नास्ता यता बनाएर आउनु, होइन तपाईँको बुहारी उठ्नु भएन के भयो भन्दाखेरि मम्मीले के भन्नुभयो भने, होइन यो त उठे कि सधैँ अगाडि उठेर यता त्यता गर्थे, के भयो त आज, के बिराम भयो भन्ने खालको कुरा गर्नुभयो मम्मीले उल्टै मलाई। त्यहाँदेखि अनि अलिकति गर्भवती नै बिराम पो भयो कि यता त्यता भनेर म आएर माथिल्लो रुममा हामी सुतेको थियौँ, माथिल्लो रुममा हेरेँ, यता त केही पनि छैन।
कति बजिसकेको छ त्यतिखेर हेर्दाखेरि? कति बजी?
हेर्दाखेरि त्यो त टाइम मलाई याद भएन, हेरिनँ पनि, साँचो कुरा हो।
होइन यस्तो अब घाम कति बजी भइसक्यो?
होइन घाम त उज्यालो भइसकेको थियो त्यतिखेर 6 बजी।
ए अँ अँ अँ
अनि यता त होइन यो कहाँ गई त भनेर अनि बिहा पो गई कि भनेर भने त्यहाँ काम पनि अब त्यसरी गाउँघरको चलन होइन, अलिकति त्यतातिर गइ पो भनेर, तर त्यसरी चाहिँ शङ्का गरेन, कतै गइ पो हाल्यो कि भन्ने खालको सोचेँ, त्यो पनि छैन।
ल ठिकै छ। उहाँ हराएपछि ससुरालीलाई सबैभन्दा पहिला फोन कसले गर्नुभयो?
सबभन्दा फोन मैले भनेको इन्डाइरेक्टली रूपमा यो सालाई गरेको थिएँ, यशोदालाई,
पहिला यशोदा भनेको को हुनु?
काइँला दाईको छोरी।
काइला दाजुको छोरी हो।
कतिखेर गर्नुभयो 27 गते? कतिखेर गर्नुभयो उहाँले? तपाईँले त भन्यो होला।
मलाई 27 गते त भनेन, 27 गतेको कुरा मलाई थाहा भएन। मलाई 28 गते म्याक्सिमम् 10:30 बजीतिर भेनाजुले कल गर्नुभएको थियो रहेछ, तर मैले त्यो फोन रिसिभ गरिनँ किनकि मेरो फोनको अलिकति प्रब्लम छ। अनि त्यहाँदेखि एकछिन पछाडि मैले ब्याक कल गरेँ।
तपाईँको भेना हो?
हजुर, मेरो नाम लक्ष्मी राई हो।
तपाईँको नाम?
अनि मैले फोन यसो हेर्दाखेरि मिस कल थियो। मिस कल हुँदाखेरि अनि ठुल्ठुली फोन गर्नुभएको रहेछ त, सोनिया किन उठाइनस् भन्दाखेरि उठेन मम्मी भन्यो। अनि त्यहाँदेखि ठिकै छ म ब्याक कल गर्छु भने। अनि मैले भेनाजुलाई भने, भेना फोन गर्नुभएको रहेछ भन्दाखेरि भेनाजुले के भन्नुभयो भने, अँ मैले फोन गरेको थिएँ, रेणुका ए माइली छ आएको छ भनेर भन्नुभयो। अनि कुरा थिएन त भेना, मलाई त थाहा भएन त आउनु भएन भनेर मैले भनेँ।
अनि त्यस पछाडि भेनालाई मैले के भएर भनेर भने। अनि त्यहाँदेखि होइन घरमा छैन भन्नुभयो। कहिलेदेखि भन्दा हिजो बिहान 5 बजी,
होइन, त्यो दिन चाहिँ मैले कल गरेको थिएन है। मैले यो 28 गते
28 गते, 28 गते, 28 गतेको कुरा। अनि
कि मैले बिर्सेँ कि मैले यो साल चाहिँ इन्डाइरेक्ट रूपमा चाहिँ
28 गते म्याक्सिमम् तपाईँले 10:30 बजीतिर नै मलाई कल गर्नुभएको छ। मलाई मिस कल मात्रै, मैले तपाईँको कल रिसिभ गरेको छैन। मैले फेरि ब्याक कल गरेँ। ब्याक कल गर्दाखेरि
कुन नम्बरमा 5320 हो कि अर्को नम्बर हो?
5320मा। अनि त्यहाँदेखि त्यस पछाडि भेनाजुले त्यहाँदेखि मलाई हिजो 5 बजीदेखि रेणुका छैन भन्नुभयो। अनि कहाँ गयो त भनेर मैले भनेँ। अनि तपाईँलाई भनेर गएन, व्यवहारमा कतै गयो कि भन्दाखेरि त्यो त मलाई थाहा भएन भन्नुभयो।
तपाईँको श्रीमतीले फोन चलाउनु हुन्थ्यो कि हुँदैन थियो?
उहाँले फोन चलाउनुहुन्थ्यो, पहिला एन्ड्रोइड फोन चलाउनुहुन्थ्यो होइन, त्यो ड्यामेज भएपछि यहीँ नै छ होइन। त्यसपछि एउटा सादा मोबाइल मैले राँकेबाट किनिदिएको थिएँ 1800को, त्यही पनि अलिकति स्क्रिनमा चाहिँ अलिकति ड्यामेज छ र
तपाईँको श्रीमती विवाह हुँदी यसो बजार हाट त्यो निकै अबेलासम्म जानुहुन्थ्यो कि हुन्न थियो?
होइन, त्यस्तो थिएन, त्यो थिएन, त्यो
त्यस्तो थिएन। तपाईँ साथमा हुनुहुन्थ्यो, तपाईँलाई सबै थाहा थियो। जस कतै गई अथवा कसै पराई पुरुषसँग गई भन्ने खालको त्यस्तो शङ्का छ कि छैन?
अब शङ्का त मलाई छँदै पनि छैन, त्यस्तो खालको शङ्का पनि गरेको थिइनँ, उसले पनि गर्दैन पनि होइन, त्यस्तो शङ्का पनि छैन पनि होइन। त यता कता अब त्यही त एकजना भाइ भाइ भनेर बोल्थ्यो अरे गर्थ्यो अरे भन्ने खालको कुरा सुनिन्छ होइन।
मेरो बहिनी, माइली बहिनी हो, मेरो आफ्नै बहिनी हो।
आफ्नै बहिनी हो। अब माइली बहिनी हराएको छ, तपाईँको यो भिडियो तपाईँले माइली बहिनीसँगको नजर अथवा नजर पुग्यो भने तपाईँको बहिनीले के भन्न चाहनुहुन्छ?
छिट्टो आउनु जति सक्दो रिटर्न आऊ भन्नु चाहन्छु। अब घर व्यवहार भनेको अब उसले गर्नु आएको हो, गरी खानु आएको हो। र यसरी घरमा चारवटा मात्रै सदस्य भएको नाताले बुढी बोजू हुनुहुन्छ, सासू ससुरानी बुढो, अब ज्वाइँ पनि त्यस्तै हुनुहुन्छ।
बुवा त्यही हो।
त्यसैले अब यहाँ त म दुईचोटि आएको छु म परदेशबाट आउँदा आएपछि। अनि जति सक्दो जहाँ छौ सकुशल आऊ, राम्रो भएर बस्नु, माइतीको इज्जत नफाल्नु भन्ने मेरो चाहिँ भनाइ हो।
भने हो। तपाईँको शङ्कामा के लाग्छ आफ्नो बहिनी अब हराएको छ, धेरै 12 दिन भयो, एउटा मान्छे हराएको हो होइन, त्यो कारणले तपाईँको बहिनी के भएको छ अथवा कहाँ गएको छ जस्तो तपाईँको अनुभव छ कि पुलिस प्रशासनमा पनि यो कुरा पुगिसकेको छ?
यो म के भन्छु भने आन्तरिक विवादित कारणले हाम्रो ज्वाइँहरूको दुश्मनी पो थियो कि उहाँहरूले किडन्याप गरेर राखिदिनु भएको छ कि, किडन्याप भने फिरौती रकम त माग्छ नै, पहिलो कुरा हो होइन, त्यतिकै त फिरौती रकम त पाइँदैन। त्यो जहाँसम्म मलाई आशंका त्यसरी लाग्छ।
उहाँको जवाबमा कसरी दिनुहुन्छ तपाईँ जेठान? अब उहाँले चाहिँ कतै अब अप्ठ्यारोमा पारेको छ कि भन्ने खालको कुरा हुन्छ।
उहाँले के पो भन्नुभयो? किडन्याप भन्ने कुरो अब कसरी हुन्छ त्यो पनि त्यो सञ्जाल मलाई थाहा पनि छैन। तैपनि मेरो अब कुनै यहाँ दुश्मनी पनि छैन। म हिजो गएर फौजदारी यतातता गुन्डागर्दी गरेर हिँड्ने मान्छे पनि होइन, होइन चिनिँदैन।
होइन होइन, त्यसरी चिनिँदैन तपाईँलाई।
म बडो कान्छा काकाको छोरा जयनारायण आङदेम्बे हो।
तपाईँको नाम?
केही भयो भने पनि हामीलाई थाहा भइहाल्छ। र यो उसमा
सायद उसले विश्वासमा कोसँग गयो होइन, त्यसैले गद्दारी गरेर ऊ किडन्याप पऱ्यो भने अलग कुरा हो, सिधै कुरा हो।
त्यो अब दाइले पनि अघि भनिसक्नुभयो, त्यो 26 गतेको दिन तल हाम्रो 8 नम्बर यहीँ तलतिर मरिमराउ थियो, त्यहाँनिर अब भोज थियो क्या, त्यहाँ गयौँ दाइसँग म, हामी दुईजनै गयौँ।
कोही पनि
गएर हामी बेलुका कति बजी लगभग 5 बजीतिर आइपुग्यौँ। भाउजूले अघि खानासाना बनाइसक्नु भएको थियो यताउता, मैले पनि खानासाना खाएँ।
तिमी पनि आएको थियो तातो
खानासाना खाएँ। खाएर आइसक्दाखेरि यहाँनिर उहाँहरूले पनि दुईजनाले खाना दिनु। त्यो भाउजूको त्यस्तो अब अलिकति मान्छेमा हुन्छ नि चेन्जेस, त्यो त्यस्तो देखेन, जस्तै नर्मल एज अ नर्मल पहिला जस्तै जस्तै हुनुहुन्थ्यो त्यस्तै हाँसी।
जस्तै अलिकति टाइप टाइप गरेर अलिकति त्यो त्यस्तो गर्ने होइन,
त्यो माइन्ड अलिकति
मुडमा पनि कुनै चेन्ज पाइएन,
त्यस्तो कुनै मुडमा कुनै नथिङ चेन्ज के, सेम पहिला एज अ
नथिङ चेन्ज हो,
डिप्रेसन जान्छ जस्तो खालको पनि थिएन
सेम थिएन, त्यस्तो छैन।
छैन छैन।
होइन?
अनि खानासाना पनि दिनुभयो होइन, दाइलाई
त्यही त बचपनमा अब बाल्य अवस्थामा त्यो खालको थियो भने उहाँहरूले मैले सोधिसकेको थिएँ, तर उहाँहरूले अब भाटो मलाई त्यो फाल्ने कुरा हो।
पनि खाना दिनुभयो, उहाँले पनि खानुभयो। अनि मैले अघि खाना खाएर आइसकेँ, अनि बसेँ दाइलाई। अनि त्यहाँ तलतिर छोरीको बिहे पनि थियो क्या, अनि त्यहाँ दाइलाई जाउँ भनेर दाइसँग हाम्रो सल्लाह अघि नै भएको थियो। अनि त्यहाँ जाने भनेर म चाहिँ अगाडि आएँ। अनि त्यहाँ पर्खेर खानासाना खायौँ, यताउता गरेर गयौँ। गएर हामी लगभग कति बजे, 12 बजेको थियो होला, लगभग 12 बजी हामी फर्केर आयौँ, सुत्यौँ। अनि त्यति त्यहाँदेखि उता थाहा छैन। त्यहाँबाट दाइले भोलिपल्ट पो एकैचोटि होइन भाउजू तल बिहेमा पो सघाउन झर्नुभयो कि के हो कता हो यताउता भन्नु, भाउजू त छैन भन्नुहुन्छ। अनि त्यति भन्दा भन्दै फेरि रात पऱ्यो। अब छैन त भाउजू त फर्किनुहुन्न। अब सधैँ उहाँ भनेको 4 बजी उठिसक्नुहुन्थ्यो। हामी अब 5 बजी 6 बजी, कहिले 6:30 5:30 हुन्छ है। उहाँ अघि उठेर सबै यताउता सक्नुहुन्थ्यो कि काम धन्दा यताउता सकेर हामी उठ्दा त मेलो लागिसक्नुहुन्थ्यो, त्यस्तो मान्छे।
भनेपछि एकदम घरको व्यवहारिक एकदम राम्रो गर्ने मान्छे रहेछ।
तर अनि त्यो केही थाहा छैन, राम्रो हो।
होइन, लिभिङ गर्ने मान्छे नै हो, लिभिङ नगर्ने होइन, लिभिङ गर्ने मान्छे नै हो।
र अब अहिलेको उसमा त अब छोरी मान्छे
काम गरिरहेको छ, सबै सकिएको छ, ऊ बाउ आमा रोइराखेका छन्।
पक्नु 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 न।
अब यताउता हुन्छ नि त, तर त्यो बजार यताउता जाने यता कोही छ यताउता त्यस्तो चाहिँ छैन।
त्यस्तो भइसके
मैले त्यो त्यतातिर चाहिँ मैले 100मा 1 पनि सोचेको छुइनँ त्यतातिर चाहिँ होइन।
ल, त्यस्तो भइसकेपछि एउटा अनौठो किसिमको गायब हुनुभयो उहाँ होइन, गायब हुनुभयो।
तर यो एकैचोटि त्यसरी गायब हुनुभयो, त्यसमा चाहिँ यो के हो होइन,
अनि यसमा शङ्का त राख्नु सकियो हामीले होइन। यसमा चाहिँ कस्तो अवस्थामा परेको छ जस्तो हाम्रो अनुभव र तपाईँको अनुभव कस्तो लाग्छ तपाईँलाई, एउटा तपाईँको विचारमा?
मेरो आफ्नै ओपिनियन हो होइन।
आफ्नै ओपिनियन।
यहाँ घरबाट पनि त्यस्तो कुनै प्रेसर यताउता पनि छैन होइन। अब सायद अब उता अब माइत पक्षबाट त झन् के हुने होइन, अब त्यो त दूरको कुरा हो।
त्यो त अब दूरको कुरा हो, टाढो कुरा हो।
तर यहाँ जति देखेँ मैले होइन, अहिले म भर्खर आएको, भर्खर भन्दा पनि अहिले 8 महिना जति भयो होला। 8 महिनामा जति मैले भाउजूले नजिकबाट चिनेको छु होइन, तर उहाँ चाहिँ एकदम अब त्यस्तो सानोतिनो कुराबाट पनि आत्तिने यताउता त्यस्तो खालको हुनुहुन्न थियो क्या, जे होस् गरी खान्छु यताउता भन्ने।
तर एक्कासी गायब हुँदाखेरि तपाईँलाई शङ्का
तर एक्कासी यसरी त्यो शङ्का चाहिँ अब गयो यताउता अरू केटा पक्रेर गयो भन्दा पनि अब बजार यताउता निस्किने पनि गर्नुहुन्थ्यो, कोही केटासँग त्यसरी बोलेको पनि थाहा छैन कि अहिलेसम्म।
कसरी
अनि आत्महत्या गर्यो भन्दा पनि 12-13 दिन हो, हामीले सबै छापा माऱ्यौँ।
आत्महत्या गरे भन्दाखेरि 12-13 दिन भयो।
अब 12-13 दिन अहिलेको टाइममा त गनाइहाल्छ नि, यताउता थाहा भइहाल्छ।
कहाँ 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 छापा मार्नुभयो?
भएभरको यहाँ जहाँ जहाँ जानुहुन्थ्यो उहाँ होइन, यता काम जहाँ
सिधै भन्न यता हाम्रो अब उसले भनेको अब सुँगुर चारो लिने ठाउँ, अब दाउरा घाँस गर्ने
दौरा घाँस दौरा गर्ने ठाउँ
जङ्गल सबै चार्नुभयो?
ठाउँतिर अब आँखैले छोप्यो भने बुढापाको त्यो भनाइ पनि छ है, आँखाले छोप्यो भने देखिँदैन पनि अरे भनेर भन्छन् होइन।
सबै चार्यो। अब पहिला हाम्रो
त्यो तरिकाको हो भने हामी जान्दैनौँ होइन।
अस्ति
उहाँहरू पनि आउनुभयो पहिलो दिन 4जना, त्यसो 18जना आउनुभएको थियो।
एकचोटि पहिला हामीले हाम्रो तर्फबाट सबै खोजिसक्यौँ, यहाँ प्रहरी चौकीको उसबाट सहयोगबाट पनि हामीले खोजिसक्यौँ।
संयुक्त रूपमा खोजी गरेकै हो।
त्यहाँबाट माइती पक्ष पनि आउनुभयो, 18 जना आउनुभयो। हामीले 2 ग्रुप गरेर पनि सबै खोज्यो, यहाँ तल तल सबै हामीले जति खोजिसक्यौँ नि दोहोऱ्याएर फेरि खोज्यो।
यस्तो घटना चाहिँ के भएको थियो भने एक्चुअली धनकुटामा भएको थियो होइन।
त्यस्तो हजुर
धनकुटा हुँदाखेरि 24 दिनमा चाहिँ घरभित्रै भेटियो, त्यस्तो थियो धनकुटामा क्या। खोज्यो खोज्यो खोज्यो, पहाड खोज्यो, जङ्गल खोज्यो, कहीँ भेटेन मान्छे, राम्रो मान्छे।
होइन, यहाँ चाहिँ महिला बडाको घर है,
हजुर
खाली घर भनेको त्यही हो।
कोही पनि मान्छे छैन।
हजुर
साँचो छ दुईवटा, त्यो भित्र चाहिँ हेरिएन भएकै कुरा गर्नुपर्छ होइन।
लु त्यो भित्र आज
कहाँ हेर्ने हेरिन भन्नुहुन्छ, हामीले सबैले हेरे, यहाँ भाइहरू पनि हुनुहुन्छ होला सायद।
साँचो छ नि त नि, चाबी छ नि त।
साँचोभित्र त कहाँ हेर्ने, त्यो अर्को खुल्लामा चाहिँ हेरियो, अर्को खुल्लामा त डबल दोहोऱ्याएर हेरेको।
अर्को खुल्लामा त सबै हेऱ्यो नि त। अब तपाईँहरूलाई सस्पेक्ट लाग्छ भने यो सबै हेर्नुहोस् भन्दैछु म।
त्यो चाबी छ कसैसँग?
चाबी छैन हामीसँग चाहिँ त्यहाँ,
चाबी छैन
त्यसमा चाहिँ गाउँले मिलेर एकचोटि हेर्नु नि।
त्यो त सम्भव छैन, त्यो चाबी नै हामीसँगै छैन, त्यो सम्भव छैन।
होइन, त्यो चाबी हामीसँग छैन।
त्यहाँभित्र चाहिँ त्यस्तो छ भन्ने, त्यहाँ अर्को घर, त्यो दुईवटा घर छ, त्यो अर्को घर चाहिँ खुलै छ होइन, त्यो खुला सबै घर हेरेको।
तैपनि अब थाहा हुनु पर्यो भन्ने लाग्छ क्या,
त्यो अर्कोमा त चाबी
त्यति मात्र है।
होइन,
छ, त्यो चाबी भनेको अहिले काठमाडौँ जानुभयो त्यो भाउजू, उहाँसँगै छ त्यो चाबी चाहिँ।
त्यही त एउटा चाहिँ उहाँहरूको नेतृत्व अथवा फोन गरेर होइन, एउटा सबै अब मान्छे हराएपछि त शङ्का गर्नु त पाइयो त, कहाँ अब के
पाइयो
होइन,
कसो हुन्छ कता हुन्छ
शङ्का त के
यो
होइन।
उपशङ्का पनि आउँछ नि
त्यसरी चाबी लाएर गएको भनेको लगभग कति महिना जति भयो, लगभग 2-3 महिना भइसक्यो होला।
2 महिना।
यो हाम्रो भएको त कति 12-13 दिन मात्रै हुँदैछ लगाएको, फेरि पनि।
अच्छा कहिले अरे भाउजू?
ए ल ठिकै छ होइन। ल यो कुरा भयो तपाईँको होइन।
हजुर
यो तपाईँले अब खोजी कार्यको लागि पुलिस प्रशासनमा दिनुभयो, अब मिडियामा पनि दिनुपर्छ भनेर तपाईँहरूले हामीलाई बोलाउनु भयो।
हजुर
अब यो भिडियो ल्याएर हामी खोजी कार्यको लागि हामी तपाईँलाई सहयोग गर्छौँ फोटो राखेर, त्यसमा त तपाईँको अनुमति होला नि त।
अनुमति छ, हामी त यही चाहन्थ्यौँ त खासमा, भाउजू जहाँ भए पनि जे भए पनि फर्केर आउनुहोस् होइन।
सराहनीय
अब के हो समाधान, जे समस्या छ त्यो समस्या दाइसँग बसेर समाधान गर्नुहोस्।
जस्तो यो भिडियो त
यसरी माइती पक्षले पनि यत्रो दुःख दिइरहनु भएको छ, यता त तनाव छ होइन, माइती पक्षले पनि तनाव छ, दुईतिरै तनाव छ, त्यो के हो?
छ छ त्यही त यो यसको लागि त अब भिडियो अपलोड गर्नु पऱ्यो, फोटो राख्नु पऱ्यो तपाईँको भाउजूको, त्यो त अनुमति हुनु पऱ्यो नि त तपाईँको।
अनुमति छ, अब दाइले के भन्नुहुन्छ, अनुमति नै हो, योभन्दा अगाडि पनि अर्को मिडिया पनि दिइसक्नु भयो होला सायद होइन, अनुमति।
हो, अनुमति छ नि तपाईँको होइन।
सही सकिया छ नि त, छ।
उहाँको दाइसँगको राय लिन्छु। नमस्ते हजुर, हजुरको नाम?
नमस्ते, मेरो रामबहादुर राई,
हजुर, तपाईँको चाहिँ बहिनी कि कसो?
मेरो बहिनी हो, आफ्नै बहिनी हो।
बहिनी, आफ्नै बहिनी हो। लु तपाईँको बहिनी हराएछ
म मेरो बहिनीलाई आफ्नो घर व्यवहार, आफ्नो इष्टमित्र, आफ्नो शाखा सन्तान सम्झेर फर्केर आउनु भन्छु। हामी फिदिम नगरपालिका वडा नम्बर 3 डाँडे गाउँबाट, टाढाबाट
भनेपछि निकै टाढा हुनुभयो, निकै तपाईँहरूको नि चासोको विषय छ होइन।
चासो छ। हामी आजभन्दा अगाडि पनि एकचोटि आएको थियौँ, सब 16 जना आएको थियौँ।
आज पनि 11-12 जना आएछौँ।
पुलिस प्रशासनले चाहिँ के भन्छ त यो विषयमा?
पुलिस प्रशासनसँग चाहिँ मैले यो सोधपुछ गरेको छुइनँ, तर मेरो बहिनीको खोजी कार्य चाहिँ सबै निकायबाट हुँदैछ होला जस्तो लाग्छ।
होइन, एकचोटि सोध्नुभयो नि दाइ, तपाईँ
के भन्नुभयो उहाँले?
उहाँले के भन्नुभयो भने एकचोटि सोध्नु भएन। हामी अब यहाँ मैले प्रहरी चौकीमा हुलिया दियो, 27 गते ऊ भनेको गायब भएको, 28 गतेको दिनै अब केही ऊ नभएपछि मैले हुलिया दिनु बाध्य भएँ होइन। त्यहाँदेखि माथि पुलिस हामी कति कति पो गयौँ त्यो चाहिँ मलाई एकछिन थाहा भएन। दाईहरूसँग सरसल्लाह, तपाईँहरू मार्फत नै सरसल्लाह भएर गइयो।
हुलिया दिनुपर्ने पर्छ भनेको
पुलिसले चाहिँ के भन्दैछ त अहिलेसम्म यत्रो बेरमा?
पुलिसले के भन्दैछ भने उहाँहरूले भनेको जानकारी भनेको मेरो साथ दाइ
तपाईँको श्रीमती 27 गते बिहान हरायो, ससुराली कति 28 गते इन्फर्म गर्नुभयो कि 29 गते गर्नुभयो कि 30 गते गर्नुभयो कि 27 गते गर्नुभयो?
उहाँ गायब हुनु। मैले भनेको 28 गते मात्र गरेँ मैले, जहाँसम्म कि सबैतर्फ बुझियो गर्यो। तर ससुरालीहरूलाई भनेको मैले पहिल्यैदेखि पनि विश्वास गरेँ, उहाँले ढाँट्नुहुन्न गर्नुहुन्न, हाम्रो कन्ट्याक्ट पनि भयो होइन।
तर तपाईँले ठ्याक्कै हराएको दिनै ससुरालीलाई चाहिँ भन्नु पर्थ्यो नि, ससुराली पनि एउटा हिस्सा हो नि त, हो कि होइन भन्नु त?
अहिलेसम्म पनि कन्भिन्स गरिराखेको छु, हिस्सा हो होइन, खोज्छ ठिकै छ, त्यो खोज्नु पाउँछ।
उहाँले त खोज्छ, उहाँ त हजुर।
तर जहाँसम्म
तपाईँले 27 गते चाहिँ खबर नगरे किन 28 गते गर्नुभयो?
28 गते त्यही त बिहान अब त्यही त उहाँ भनेको अब फिदिम जाने कुरा थियो। अब फिदिम जाँदा एक दिन अब केही यता त्यता होला नि त, आउँछ होला नि भन्ने खालको अवस्था गरिएन नि त त्यो।
बुहारी हराएको थाहा छ? थाहा छैन? बुहारीसँग बोल्नुहुन्थ्यो कि बोल्नुहुन्थेन?
भविष्य
बोल्नुहुन्थ्यो।
तिरका कति के छ लु चाकर गर है बुवा आमाले भनेर सल्लाह पनि दिएको, कति राम्रो दिएको। बुवा आमाले हेर्छ र कता गयो कि आजभोलि बुढा बुढी बुढी अहिले काममा गएर फन्क्यो। म पनि अहिले आएँ।
बुहारी हिँडेको दिन थाहा छैन तपाईँलाई? बुहारी हिँडेको दिन थाहा छैन?
बिर्सिन्छु पनि,
बिर्सिनु नै हुन्छ।
बिर्सिन्छु। कति दिन भयो, यति दिन भयो भन्ने नै पत्ता छैन।
छोरा बुहारी झगडा गर्थे गर्थेन? गर्थेन?
हामी याद पनि गर्दैनौँ पनि, गरेको पनि थाहा छैन पनि। आँखा पनि बुहारी पनि झगडा नगर्ने यहाँ विक्रम हामी उभिन सुतिहाल्छौँ।
तैपनि अब अहिले अब
के मानेमा विश्वास मान्नुहुन्छ?
के मानेमा भनेको उहाँले अब त्यसरी ढाँट छोप गर्नुहुन्न, उहाँले जिम्मा लगाएको हो, उहाँ हो मेरो श्रीमती हो, उहाँले त्यसरी जिम्मा ल्यायो, मारे हत्या पाले पुण्य भनेर जिम्मा दिनुभएको हो।
भन्ने त्यसरी हो। तपाईँको ज्वाइँप्रति चाहिँ कतिको विश्वास थियो?
आजभन्दा अगाडि विश्वास थियो, तर मलाई एउटा कुरा के लाग्छ भनेदेखि 27 गते हराएको मान्छे 28 गते मात्रै हामीलाई डाइरेक्ट फोन गर्दा हुन्थ्यो। काइलाको छोरीलाई 9:55 फोन गर्नुभएको रहेछ। त्यसले गर्दा डाइरेक्ट फोन गरेको भएदेखि एउटा मेरो नम्बरहरू थियो उहाँसँग, यो चाहिँ मलाई अलिकति शङ्काजनक लाग्छ।
डाइरेक्ट आफ्नै दाजुले गर्नु थियो भन्ने खालको हो?
र अर्को कुरा, एउटा अर्कोसँग गयो भन्ने कुरामा मलाई अलिकति विश्वास लाग्दैन कि अर्कासँग जाने, घर व्यवहार नराम्रो चलाउनै नसक्ने अवस्था, अल्छीपनको हाम्रो बहिनी थिएन। हामी चाहिँ उसको 35-36 वर्षसम्म उमेर भइन्जेल बिहा नगरेको हुनाले विश्वास गर्थ्यौँ यो दिगो छ भन्ने जस्तो लाग्छ। तर अब उहाँहरूको
ल ठिकै छ। उहाँको दाइको कुरा आयो, तपाईँले किन काकाको छोरीले फोन गर्नुभयो? उहाँलाई चाहिँ उहाँ भाइको छोरी, उहाँ त झन् नजिक हो, उहाँले गर्नुपर्ने, साइला दाई यता माइलाले गर्नुपर्ने या सालीले गर्नुपर्ने, सिधै पर अर्को ठाउँ फोन गर्नुभएको छ नि त ससुराली त।
भाइको छोरीलाई, म माइला हो,
हुन त उहाँ ससुराली हो, तर भित्र
ससुराली हो, तर भाइको छोरी।
ससुराली नै हो।
उहाँभित्रमा परेन, बाहिरतिर फोन गर्नुभएको छ।
अब उहाँलाई भनेको के भने नि एउटा व्यक्तिगत आफ्नो किसिमको एउटा जस्तै साली हाम्रो एउटा विश्वास हुन्छ नि त, त्यही खालको उसले पनि विश्वास गर्छ पनि, मैले पनि गरेको छु पनि होइन। अनि इन्डाइरेक्टली मैले चाहिँ अब 81 माथि नै सोधिहाल्नु अलिकति अप्ठ्यारो लागेर त्यो तरिकाले इन्डाइरेक्टली रूपमा चाहिँ उहाँलाई बुझ्नु खोज्या मात्र हो, तर तत्काल मैले उहाँहरूलाई इन्फर्मेसन चाहिँ गरिसकेँ हो।
सबैभन्दा पहिला त हक त उहाँहरूको लाग्छ कि भरे त्यो त एउटा मान्छे हराएको कुरा हो होइन, भरे अप्ठ्यारो परिन्छ कि भन्ने र सिधै हराउने बित्तिकै त
मान्छे तर मैले त्यतिसम्म पनि सोचिनँ क्या, सोचिनँ मैले।
सोच्नु भएन।
त्यही पनि इन्डाइरेक्टली अब ख्याल ठट्टामा मैले सोधपुछ चाहिँ गर्न खोजेँ हो, तर तत्काल उहाँहरूलाई सोधपुछ
हो
कल गर्नुभयो सालोले,
ल ठिक।
होइन।
यसरी जाउँ डिटेल कल एकचोटि हेरौँ के रहेछ भन्ने कुरा हुँदाखेरि ल न त भनेर अब गइयो हामी होइन।
भरे कुराहरू ल ल
अनि तल पेस गरियो। अब पेस गरे पछाडि कति दिन पछाडि पो त्यसको आयो, 3 दिन पछाडि त्यसको पनि आइगयो। अनि आए पछाडि कल डिटेल्समा पनि एक प्रकारको चाहिँ तरासी फेरि आइदियो एकचोटि त
डिटेल्स उहाँहरूले पाउनुभयो कि हाम्रोबाट चाहिँ हामीलाई चाहिँ थाहा छैन, हामीलाई चाहिँ जानकारी छैन कल डिटेल। हाम्रो चाहिँ त्यही अब लास्ट माध्यम भनेको कल डिटेल्स हो।
कल डिटेल्स यहाँ आएको छ, तपाईँले बोक्नुभएको छ कल डिटेल्स?
छैन छैन, उहाँहरूलाई जानकारी छ, मलाई चाहिँ जानकारी भएको,
कल डिटेल्स चाहिँ उहाँहरूलाई थाहा होला कि हामीलाई चाहिँ जानकारी छैन यताको तर्फबाट चाहिँ।
जानकारी चाहिँ भयो होइन।
त ए के
उहाँलाई जानकारी भयो, उहाँलाई जानकारी भयो, उहाँ सानो दाइलाई जानकारी भयो। त्यहाँको पछि चाहिँ मलाई चाहिँ जानकारी
कल डिटेल्समा चाहिँ के आएको छ लु भन्नुहोस् त?
कल डिटेल्स
पुलिसको कल डिटेल्समा चाहिँ
पुलिसको कल डिटेल्स मसँग कन्ट्याक्ट भएको छ।
के के छ त त्यसमा?
पहिलो कुरा अब मैले चाहिँ बहिनीलाई पैसा पठाइदिएको थिएँ 12,000 रुपियाँ। मैले पैसा रिसिभ गरेँ भन्दा हाम्रो भेनाजु जेठा भेनाजुको घरमा आएको थिएँ मैले
पहिलो त्यो
12,000 चाहिँ कहिले पठाउनु भएको?
12,000 यहाँ हाम्रै 22 गतेको
हराएको पहिलो दिन चाहिँ कसकोमा फोन गएको रहेछ त?
त्यो दिनको कुरा मलाई थाहा भएन। भोलिपल्ट मैले पैसा
होइन, मैले सुने अनुसार चाहिँ एउटा गाडी ड्राइभर
यहाँ हाम्रै भतिज छ, उसले हो पैसा दिने, यहाँ पठाइदिने, आइमे गरेर पठाइदिने उही नै हो।
उहाँले हो, उहाँकोमा चाहिँ फोन भएको थियो, दोस्रोचोटि तपाईँकोमा भएको थियो भन्ने खालको कुरा छ।
डिटेली थाहा हुनु पऱ्यो नि त।
रिसिभ गरेँ मैले पैसा भनेर चाहिँ बहिनीले भनेको
यहाँ आउनु त भाइ, यहाँ तपाईँले कल डिटेल्स को कुरा आएको छ, तपाईँलाई फोन गरेको थियो अरे जो अहिले रेणुका राईले होइन, तपाईँले सधैँ कल गर्ने गर्थ्यो?
हजुर गर्नुहुन्न। त्यो पैसा माथिबाट पठाउनु भएन
27 गते कति गते फोन गर्नुभएको थियो भन्नु त ठ्याक्कै?
होइन, पैसा त निकै अगाडि पठाउनु भएको,
22 गते हौ,
22 गते हो
4-5 दिन अगाडि नै।
22 गते हो।
त्यो फोन गरेर उहाँले के के भन्यो उहाँ तपाईँलाई?
फोन गरेर त मलाई त के भन्नुभयो र, पैसा यता अङ्कलहरूले हाल्नु पठाउनु भएको थियो होइन, अनि मेरो नागरिकताहरू पनि थिएन, अनि त्यो ब्याङ्कको सरहरूकै नामबाट हालेको यता नमिनीबाट चाहिँ
तपाईँले फर्स्ट कल डिटेलमा चाहिँ त्यो रेकर्डमा पुलिस प्रशासनले लिएको छैन, तपाईँलाई पुलिस प्रशासनले कल गरेको गरेन?
छैन गरी।
गरेको छैन। दोस्रो कल डिटेलमा चाहिँ अब उहाँ भनेअनुसार होइन, त्यहाँनिर रेकर्ड भए अनुसार चाहिँ तपाईँकोमा आएछ। के के भनेछ तपाईँको बहिनीले?
म उहाँ हाम्रो भेनाजुकोमा थिएँ। दाइ मैले पैसा रिसिभ गरिसकेँ अनि ल भयो त नि तिम्रो काम बन्यो। किस्ताको कुरा थियो, किस्ता तिर्नुपर्ने भनेर बहिनीले भन्नुभएको थियो। अनि मैले चाहिँ यताउता खोजेर पठाइदिएको पैसा हो। अनि यहाँ हाम्रो दिदीहरूकोमा आएको थिएँ। अनि भोलिपल्ट बिहान मलाई कल गर्यो, भतिजले भदैले मलाई पैसा पठाइदियो र रिसिभ गरिसक्यो। ल तिम्रो काम बन्यो भने ठिकै छ त बहिनी, त्यति नै हो, त्यति
त्यति नै है। ल एउटा कुरा तपाईँ दुईजना क्लियर गरौँ होइन, यहाँ आउनुहोस् त, तपाईँ एकचोटि क्लियर गरौँ, उहाँ र तपाईँको क्लियर के चाहिँ गरौँ भने उहाँले आरोप, तपाईँले आरोप लाउनु भएको छ उहाँलाई
होइन, उहाँलाई त मलाई कन्फ्युजै छ क्या, यहाँ कल डिटेल्स पनि अझै सुनाउन सक्छु कि।
यता होइन, यहाँ बस्नु, यता उभिदिनु, यहाँ उभिदिनु।
हजुर हजुर,
उहाँले आरोप लाउनु भएको छ कि पैसा यताउता भनेर आरोप आफ्नै दाजुलाई लाउनु भएको छ।
1 लाख चाहिँ माग्नु भएको रहेछ नि त,
मागेको हो। तर मैले अहिले थोरै एमाउन्टमा म दिनु सक्छु, ठुलो एमाउन्ट अहिले ममा काम भएको छैन भनेर बहिनीलाई चाहिँ भनेको।
त्यो पनि मलाई थाहा छैन। अनि
होइन, त्यो 22 गते गएको त्यो कुरा निस्केको रहेछ, आएको छैन नि।
तर पैसा मागेको चाहिँ मलाई 1 लाख एक्ज्याक्टली हो, तर मैले त्यति चाहिँ दिनु सक्छु।
कति गते पैसा मागेछ तपाईँले? ल
26 गते चाहिँ लास्ट कल डिटेल्स
गते त मलाई त्यति थाहा भएन, म पनि एउटा व्यापारी।
होइन, हराउनु 27 गते हराएको रहेछ, कति गते चाहिँ उहाँले?
त्योभन्दा मलाई समथिङ 18 19 17 18 19 को बिचमा चाहिँ हाम्रो कुरा भएको छ त्यसमा होइन। अनि म चाहिँ ठुलो एमाउन्ट दिनु सक्दिनँ बहिनी, मलाई पनि ठुलो व्यवहार छ।
होइन, किन चाहियो ज्वाइँले फोन गर्न भन्नु सक्नु
होइन
मलाई
भएन?
होइन, त्यो हाम्रो ज्वाइँ र बहिनीको बिचको कुरा हो।
कुनै बिचमा त्यो मलाई थाहा नै छैन।
मेरो चाहिँ व्यवहार यस्तो बिग्रिरहेको छ, मेरो पनि बिग्रेको छ, छोरीको मैले पनि बिहा गरेको छु, मलाई पनि व्यवहार छ। बहिनी अहिले तिमीले त्यसो नभन, सानो सानो कुराहरूमा म सहयोग गर्दै जान्छु तिमीलाई भनेर एक्ज्याक्टली भनेकै हो मैले।
भने तपाईँले यो कल डिटेल कसरी थाहा पाउनुभयो कि उहाँलाई त्यस्तो खालको कल कसरी थाहा पाउनुभयो तपाईँले?
मैले भनेको उहाँ साड दाई होइन, अनि माइला दाई मार्फत हल्का थाहा पाएँ होइन।
अनि यस्तो शङ्का लागेको छ भनेर उहाँले आरोप लगाइदिएको छ, त्यता पनि शङ्का लागेको छ यस्तो भन्ने।
होइन, म मात्रै शङ्का र आशंका
त्यही त उहाँले भनेको पहिला यता के हो सन्चो बिसन्चो अलिकति कल गर्नुहुन्थ्यो, तर यो परिस्थितिमा कहिले कल पनि गर्नु भएन।
चाहिँ व्यवहारिक विषयमा गर्नुभएको होला, ठिक होला, अब आफ्नै ठाउँ।
अनि यसरी मेरो मिसेसले उहाँ दाईसँग यसरी पैसा मागेको कुरा पनि मलाई थाहा पनि छैन पनि भन्नु चाहिँ एकचोटि भनेको थियो, किन यसरी धेरै पैसा माग्छस्, औकात अनुसार अलिकति अब व्यवहार अनुसार चाहिँ घाँटी हाड निलाउँ, त्यो अनुसारले व्यवहार गरौँ, किन यसरी, त्यो थाहा छैन, थाहा छैन,
त्यो पैसा चाहिँ के गर्नु खोजेको रहेछ 1 लाख चाहिँ? के भन्थ्यो बहिनीले?
मेरो चाहिँ एउटा किस्ता छ 3-4 वटा संस्थामा, त्यो तिर्नुपर्ने छ दाइ, त्यो एउटा संस्थाको चाहिँ पुरै तिर्छु, त्यस पछाडि मेरो घरको व्यवहारहरू सबै मिलाइसकेपछि फेरि रिटर्न गर्छु भनेर चाहिँ मलाई भनेकै हो बहिनीले।
थाहा छैन।
छ उहाँ तपाईँको श्रीमती हो छ, दुई चारवटा किस्ता तिर्नु छ, कहाँ कहाँ छ,
छ त्यो त यहाँ अब लाली गुराँस कि के पो भन्थ्यो हौ त्यो,
कति कति छ ल भन्नु त? लगभग 1 लाख धान्ने छ।
समथिङ त्यति नै होला। अहिले अब 40-50 हजार समथिङ, अब कतिले त्यति पुरा हुन्छ होला।
त्यसो लु त्यो पनि कुरा सत्य रहेछ, सत्य कुरा छ होइन?
सत्य कुरा हो, सत्य हो, म ढाँट्दिनँ, म मेरो चेलीलाई अपराध मैले गर्दिनँ।
सत्य कुरा हो।
होइन, उहाँले पनि छ भन्यो भने उहाँको कुरा तपाईँको कुरा मिल्यो भने
होइन, मैले साइन गरेपछि मात्र त पैसा पाएँ नि त त्यसले।
तपाईँको 22 गतेको किस्ता थियो,
यहाँ आउनु तपाईँ, यहाँ भेना र सालीको नि तपाईँको।
22 गतेको किस्ता थियो भन्दा 22 गते नै पठाउनु भएको होइन तपाईँले पैसा?
22 गते या त 23
त्यो त मलाई थाहा छैन, उसैले मात्र थाहा छ।
होइन, त्यो यस्तो हुन्छ नि त,
सबै व्यवहार उसैले सम्हाल्नु, बुवा आमाले सोद्धा बुढाबुढीले किन सोध्नु होइन,
यस्तो हुन्छ नि त भेना, तपाईँले सहकारीको एउटा कुरा, सहकारीको ऋण छ भन्ने कुरा तपाईँलाई थाहा भए पछाडि तपाईँलाई 22 गतेको किस्ता उसले तिरेन भने त तपाईँलाई, किनकि साइन गर्नुभएको छ नि त, तपाईँलाई सोध्छ नि त, सोधौ सोधौ
सोध्छ नि त, सोध्छ, सोध्या छ,
होइन, तिरेको छ कि छैन अरे?
तिर्या छ, तिर्या पनि छ होइन।
ए तिरेको छ भने त्यो पैसा त्यहीँ गयो।
तर तिरिएन उ गरिएन, इनकेस अफ सर्टेज भयो उ गऱ्यो भने मलाई चाहिँ इन्फर्म गर है। तर उसले भनेको एकलौटी म आफै जे गर्छु भन्ने मात्र कुरा गर्थे,
होइन, अब त्यो त अब हामीले जान्दा पनि अब तपाईँले व्यवहार गर्नुहुन्थेन होइन?
म गर्दिनँ। ऊ सबै व्यवहार उसकै हातमा हो, आर्थिक सबै कारोबार उसैको हातमा हो।
व्यवहार उसैले गरे पछाडि त अब त्यो दाइले पैसा 12,000 पठाउनु भएको हो, 1 लाखको किस्ता 10,000 भनेपछि के अब बचत सचत गर्दा त 12,000 त जान्छ।
जान्छ।
अब त्यसैमा खर्च गरेर होला, त्यसले त पैसा त लगेर त गएको छैन नि।
लगेन, त्यही भनेर त लगेको छैन भनेर भन्दैछु।
अनि तपाईँले भन्दै हुनुहुन्थ्यो 27 गते बिहान आउँदाखेरि एकजना मान्छे आउने के काम भन्दै हुनुहुन्थ्यो, त्यो किन
त्यो 27 गते त्यो कलेजी कलरको लुगा लगाएर आउने मान्छे चाहिँ को रहेछ?
ऊ रङ्गलालको चेली त्यो भनेको अब
किन आएको रहेछ ऊ चाहिँ?
बाटो परेर हो कि
होइन, बाटो परेर होइन भनेको, ऊ भनेको कसरी आई भने उसैले सोध्नुपर्छ कि आउनु चाहिँ आएकी हो, त्यो आएकै थियो,
आएकै थियो। अनि कलेजी कलरको स्वेटर चाहिँ उसैले लगाएको रहेछ,
लाको त्यो चाहिँ हाम्रो बुवाले देखेछ क्या।
बुवाले देख्नुभएको।
त्यही भएर त यहाँ मैले माथि बोलेन हौ, बोलेन।
अनि उसले केही तपाईँसँग बोल्यो कि बोलेन त्यो मान्छे?
माइली म सुतिराखेको थिएँ, माइली कहाँ छ भन्दाखेरि ए उता रक्सी बनाउँदै होला नि त मात्र भने, त्यति हो।
बाटो होइन, बाटोमा गएको होला त्यो भने त बाटोमा होइन।
यही हो, यसो आई कान्छा घर यही हो होइन, यही बाटो हो।
होइन, यहाँ यसै होला। अनि यो बाटो हिँड्छ त्यो दिदी चाहिँ बिहान त्यस्तै कति बजी, 5 बजीतिर?
5 बजी कति बजेको थियो नि त्यो त थाहा भएन।
अनि तपाईँले फेरि दोस्राचोटि दोहोऱ्याएर सोध्नु भएन कि तँ किन आएको थिइस् भनेर?
कसरी सोध्नु, सधैँ आउने जाने गर्थ्यो त, अनि कसरी सोध्नु त?
उसले देखेन अरे कहीँ गएको यताउता कहीँ।
देखेन अरे, देखेन अरे।
त्यो लु सोध्नु तपाईँको भेनालाई त्यो हराउनुभन्दा अघिल्लो दिनमा चाहिँ के गर्यो भनेर?
अनि तपाईँ तलबाट कति बजीतिर आउनुभएको थियो उहाँ बरखीबाट चाहिँ?
हामी कति बजी आएको त्यस्तै 4:30 होइन 6, 5-6 कति बजेको थियो।
बेलुकाको कि?
5-6
अनि त्यतिखेर रेणुकासँगै भात खानुभएको
सँगै खाएको नि, ऊ तातो पानी खानु ऊ भाइ हो, हामी खाना।
तल?